सर्वप्रथममा 26औं जनयुद्ध दिवसको अवसरमा सामन्तवादका विरुद्ध सुरु भएको विद्रोह महान जनयुद्ध, त्यसको एउटा ऐतिहासिक महत्व जसले सयौं वर्षको सामन्तवादलाई अन्त गरेर आज नेपाली जनतालाई प्रजाबाट नागरिक बनाएको छ। क्रममा आफ्नो ज्यानको आहुति दिने हजारौं हजार हाम्रा महान शहीदहरू, हाम्रा बेपत्ता योद्धाहरूलाई हार्दिक म सम्मान र अभिवादन गर्न चाहन्छु। शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र हजारौं हाम्रा घाइते योद्धाहरू अङ्गभङ्ग भएर आज आफ्नो पीडा यो महान परिवर्तनबाट उहाँहरूले प्राप्त गरेको त्यो पीडा भोगिरहनु भएको छ, कष्ट पूर्ण जीवन बिताइरहनु भएको छ। उहाँहरू सबैलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। सबै शहीद परिवारहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र सबै यो महान जनयुद्धको प्रक्रियामा लामबद्ध भएर पूर्व मेचीदेखि महाकालीसम्म सामन्तवादका विरुद्ध आफ्नो ठाउँबाट योगदान गर्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यस अवसरमा हार्दिक शुभकामना बधाई भन्न चाहन्छु। कमरेडहरू, साथीहरू, कामी बुढा जुन शालिग हामीले यहाँ राखेका छौँ, हाम्रा महान योद्धा 2008 सालमा अबिरको रातो टीका लगाएर उहाँले सामन्त विरुद्ध सामन्तहरूका विरुद्ध विद्रोह सुरु गर्नुभएको थियो रुकुमबाट र उहाँलाई यहाँबाट रुकुमबाट सुरु गरेर उहाँ पश्चिम नेपालको दैलेखमा पुगेर उहाँले आफ्नो एउटा सैन्य टुकडी तयार गर्नुभयो। जुम्ला मुगु हुँदै हुम्ला पुग्नुभयो र हुम्लामा गएर गौडा कब्जा गर्नुभयो। उहाँलाई हुम्लामा गिरफ्तार गरियो र जुम्लामा लिएर राखियो। 2011 सालमा उहाँलाई आत्मसमर्पण गर्न भनियो र उहाँले मान्नु भएन। उहाँले आफ्नो मृत्यु स्वीकार गर्नुभयो र उहाँको जेलभित्रै हत्या गरियो। ती महान योद्धा कामी बुढाले प्रारम्भ गर्नुभएको विद्रोह र उहाँले घरमा भनेर जानुभएको रहेछ, म आइन भने मेरो रातो अक्षरले लेखेको चिठी लिएर साथीहरू आउनेछन् भनेर भन्नुभएको रहेछ। त्यो अभियानलाई 2024 सालमा यहाँ अर्को शालिग हामीले राखेका छौँ। हाम्रो यस जिल्लाका संस्थापक मध्येका एक वासुदेव गौतमजीको पहलमा स्कन्द शर्मा, ताराप्रसाद घरती, ध्रुवजङ मल्ल, दिल्ली बहादुर मल्लले स्थापना गर्नुभएको कम्युनिस्ट पार्टी यही तलको स्कन्द शर्माको घरमा स्थापना भएको कम्युनिस्ट पार्टी र कामी बुढाको त्यो सन्देश लिएर अगाडि बढेको महान जनयुद्ध, त्यसले खेलेको भूमिका हामी सबैलाई थाहा नै छ। म यो जनयुद्धको आधार इलाका यो रुकुमको भूमिबाट ती सबै नेपाली दाजुभाइहरूलाई, सबै जनयुद्धमा सहभागी भएका जनमुक्ति सेनाका कमान्डर योद्धाहरूलाई, सबै घाइते अपाङ्ग हाम्रा कमान्डरहरूलाई र यसमा योगदान गर्ने समस्त दाजुभाइ दिदीबहिनीहरूलाई र नेतृत्वलाई म लाल सलाम गर्न चाहन्छु र समस्त नेपाली दाजुभाइहरूमा लाल सलाम व्यक्त गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। हामी त्यही सन्तान हौँ, कामी बुढाको रातो चिठी लिएर आउने सन्तान हामी नै हौँ र उहाँले भनेको उहाँको पथमा हामी अगाडि बढेर हामीले नेपालमा सामन्तवादका विरुद्ध विद्रोहको झन्डा उठायौँ। हामीले त्यतिकै झन्डा उठाएका थिएनौँ, हतियार उठाएका थिएनौँ। 47 सालको परिवर्तनपछि बनेको संविधानमा बोल्ने अधिकार, त्यति बेला आफ्नो पार्टी निर्माण गर्ने अधिकार, जनताका उत्पीडन।
विरुद्ध अगाडि बढ्ने अधिकार प्राप्त नहुँदा, ठूलो दमन हुँदा यही रुकुममा हजारौं हजारलाई झुट्टा मुद्दाहरू लगाइयो, जेल हालियो, थुप्रै नेता कार्यकर्ता र जनतालाई ठूलो यातना दिइयो। त्यसको प्रतिरोध गर्ने क्रममा, त्यसको प्रतिरोध गर्दै अगाडि जाँदा 2052 साल फाल्गुन 1 गते हामीले जनयुद्धको घोषणा गर्यौं। त्यसको 15 गते पिपल बाफीकोट, अहिले बाफीकोट गाउँपालिकाको पिपलको मेलगैरीमा हाम्रा 6 जना मनबहादुर खत्री लगायतका 6 जना हाम्रा खत्री बन्धुहरूको हत्या गरियो। उहाँहरू सामान्य किसान हुनुहुन्थ्यो, कुनै माओवादी छापामार हुनुहुन्थ्यो, उहाँको हत्या गरियो। त्यहाँबाट सुरु भएको हत्याको श्रृङ्खला, बलिदानको श्रृङ्खला जनयुद्धको क्रममा हजारौं हजारमा पुग्यो र रुकुमबाट मात्रै करिब 600 को वरिपरिको बलिदान भएको छ। र त्यो बलिदानीका बीचबाट जनताको साथ र समर्थन, रुकुमेली जनताको साथ र समर्थनमा यो रुकुम जिल्लालाई आधार इलाका निर्माण गर्न हामी सफल भएका थियौँ। र यो आधार इलाकाबाट हजारौं कार्यकर्ताहरू, दर्जनौं कमान्डरहरू, दर्जनौं नेताहरू पूर्व पश्चिम महाकालीदेखि पूर्व मेचीसम्म गएर जनयुद्धको नेतृत्व गर्नुभएको थियो। ती सबै आज कमान्डर योद्धा नेताहरूलाई पनि म आजको दिनमा स्मरण गर्न चाहन्छु, उहाँहरूलाई पनि अभिवादन गर्न चाहन्छु। र यो अभियानलाई, यो परिवर्तनलाई हामीले जे उपलब्धि हासिल गरेका थियौँ र छौँ, हामीले संविधान त राजनैतिक रूपमा जनताका अधिकारलाई हामीले जे भनेका थियौँ त्यो कुराहरू संविधानमा लेखेका छौँ। चाहे ती मौलिक अधिकारको रूपमा रहेका स्वास्थ्य, शिक्षा, रोजगार, खाद्य सम्पूर्णता, आवासको अधिकार होस्, चाहे ती जातीय विभेदका कुराहरू, दलितका विरुद्ध गरिएका छुवाछुतका निन्दनीय घटनाहरू, निन्दनीय व्यवहारहरूलाई छुवाछुतको अधिकार, समानताको अधिकारको रूपमा होस्, चाहे ती महिलाहरूमाथि भइरहेका उत्पीडनका विरुद्ध हामीले लडेर हामीले भनेको महिलाहरूको समान अधिकार, समान हक र प्रतिनिधित्वको कुरा होस्, र सबै गरिब किसान, सबैका जाति जनजाति सबैका अधिकारहरूलाई संविधानमा हामीले स्पष्ट रूपमा लेखेका छौँ। र सबैभन्दा ठुलो कुरा हामीले समाजवादमा अगाडि बढ्ने कुरालाई संविधानमा स्पष्ट गरेका छौँ। र समाजवादको दिशामा अगाडि बढ्नका लागि जनतालाई एउटा नयाँ प्रक्रियामा समाजवादको एउटा दिशामा अगाडि बढाउने कुरा संविधानले स्पष्ट गरेको छ। र मुख्य कुरा सार्वभौम सत्ता जनतामा निहित हुनेछ भनेर हामीले लेखेका छौँ। यी अधिकारहरू ती जनयुद्ध जनआन्दोलनको एउटा समायोजनमा हामीले जसरी त्यसलाई निष्कर्ष पुर्यायौँ त्यसको परिणाम हो। ती जनयुद्ध र जनआन्दोलनमा शहादत गर्ने सबै शहीदहरूलाई पनि म सम्मान गर्न चाहन्छु र अभिवादन गर्न चाहन्छु, श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र यो अभियानबाट हामीले अगाडि बढ्दै आउँदा आज हाम्रो अगाडिमा चुनौती आएको छ। आज हाम्रा उपलब्धिहरूलाई खोज्नका लागि छोटे सामन्तहरू फेरि मुख पाएर यसलाई निल्न खोजिरहेका छन्। म यस रुकुमको भूमिबाट भन्न चाहन्छु कि यो आधार इलाकाबाट भन्न चाहन्छु, यो माओवादी केन्द्रको एउटा केन्द्रबाट भन्न चाहन्छु, खबरदार, हामीले ठुला ठुला सयौं वर्षका सामन्तवादलाई परास्त गरेर हामी यो उपलब्धि हासिल गरेका छौँ। अब कोही फेरि पनि श्री 3 बन्न चाहन्छ, कोही फेरि पनि श्री 5 बन्न चाहन्छ, फेरि कोही पनि जाली फट्टा फेरि सामन्त बनेर देशलाई समाप्त पार्न चाहन्छ भने ती कुनै पनि पदमा आसीन किन नहुन्, देशका कुनै ठुला पदमा आसीन किन नहुन्, ती सबैलाई हामी धुलोमा मिलाउनेछौँ। जनताको तागतद्वारा हामी त्यसलाई धुलोमा मिलाउनेछौँ र प्रतिगमनलाई हामी असफल पार्नेछौँ। आज प्रतिगमनको एउटा परिस्थितिमा एउटा फेरि एउटा आन्दोलनमा हामी छौँ र त्यो आन्दोलनमा हामी यो ऐतिहासिक हाम्रो हिजोको भूमिका कार्यभारलाई समेत र यो बलिदानीलाई समेत आत्मसात गरेर आजको प्रतिगमनलाई परास्त गर्ने तागत आज हामीसँग छ र हामीले जनताको बीचमा कुनै बेइमानी गरेका छैनौँ, जनतालाई कुनै धोका दिएका छैनौँ र हामी आफै आफ बरु आफ्नै शक्ति आज समस्यामा छ, जनयुद्धमा लडेको समस्या, त्यो समस्या भोगेर पनि आज घाइतेहरूले भनिरहेका छन्, हामी फेरि पनि लड्न तयार छौँ। आज हिजो जनमुक्ति सेनाका योद्धाहरूले भनिरहेका छौँ, हामी यो प्रतिगमनका विरुद्ध लड्न तयार छौँ। आज आम जनता काठमाडौँमा पोखिएको छ र त्यहाँ ठुलो विशाल प्रदर्शनहरू भइरहेका छन्, तपाईँहरूलाई थाहा छ। त्यसकारणले यो एउटा प्रतिबद्धता मैले यो गर्न चाहन्छु। दोस्रो कुरा, नेपाललाई समाजवादमा लैजानका लागि हिजोको आधार इलाका जस्तै रुकुम जिल्लालाई समाजवादी गाउँहरू बनाउने, समानतामा आधारित गाउँहरू बनाउने, गरिबीको अन्त्य गर्ने र यहाँ एउटा नयाँ खालको संस्कृतिको स्थापना गर्ने, भ्रष्टाचार मुक्त भएको एउटा यहाँको स्थानीय सरकारहरूलाई सञ्चालन गर्ने र नेता र जनता बीचको असमानतालाई अन्त्य गर्ने, जनताले नेताका विरुद्धमा खबरदारी गर्न पाउने, आलोचना गर्न पाउने, प्रश्न गर्न पाउने, भण्डाफोर गर्न पाउने गलत गर्दाखेरि को संस्कृति समेतलाई हामी यहाँ निर्माण गर्न चाहन्छौँ, यसलाई अगाडि बढाउन चाहन्छौँ। र म आज यो फेरि भूमिबाट यो शहीदहरूको सामुन्नेमा उभिएर एउटा प्रतिबद्धता गर्न चाहन्छु। हामी रुकुम जिल्लालाई एउटा समाजवादी एउटा समाजमा हामी बदल्नेछौँ, समानतामा आधारित एउटा समाजमा, न्यायपूर्ण एउटा समाजमा र गरिबी अन्त्य भएको, सबैको अधिकार समान भएको, साँच्चीकै स्वतन्त्रताको एउटा उच्च रूपमा लैजानका लागि हामी यो जिल्लालाई त्यो ढङ्गले अगाडि लैजानेछौँ। यो प्रतिबद्धता म जाहेर गर्न चाहन्छु। यसका लागि हामीले दुईटा अभियानहरू अगाडि बढाएका छौँ। उत्पादन र रोजगारीको एउटा अभियान हामी अगाडि बढाएका छौँ, प्रारम्भ गर्दैछौँ। अर्को सांस्कृतिक रूपान्तरणको अभियान हामी अर्को सञ्चालन गरिरहेका छौँ। यो दुईटा अभियानहरूको माध्यमबाट हामीले यो जिल्लालाई, यहाँका समस्त रुकुम जिल्लाका सबै दाजुभाइ दिदीबहिनीहरू जनतालाई समानताको एउटा अधिकार है, प्रतिस्पर्धाको बीचमा पनि एउटा समानताको अधिकार र कुनै पनि विभेदरहित समाज र समानतामा आधारित समाज, न्यायपूर्ण समाज, समतामूलक समाज निर्माण गर्ने हाम्रो प्रतिबद्धता म फेरि दोहोऱ्याउन चाहन्छु। रुकुम जिल्लाको पार्टीले यो प्रतिबद्धता गरेको छ। यहाँ इन्चार्ज लगायतका सबै जिम्मेवार कमान्डर हुनुहुन्छ, मान्य सदस्यहरू हुनुहुन्छ, सरकारका प्रमुखहरू हुनुहुन्छ, उपप्रमुखहरू हुनुहुन्छ र सबै हुनुहुन्छ र सँगसँगै हाम्रो नेपाल सरकारका प्रतिनिधिहरू पनि हुनुहुन्छ। म उहाँहरूलाई पनि यो प्रतिबद्धतामा हातेमालो गर्न, यसलाई सफल पार्नको लागि यो राष्ट्र निर्माण गर्ने एउटा अभियान हो। यो राष्ट्र निर्माण गर्ने अभियानमा यहाँहरूको महत्त्वपूर्ण योगदानको लागि पनि म अपील गर्न चाहन्छु। चाहे ती सुरक्षा क्षेत्रका, चाहे प्रशासन क्षेत्रका, चाहे प्राविधिक क्षेत्रका सबै साथीहरूलाई यो कुरा म आह्वान गर्न चाहन्छु। तपाईँहरूसँग हामी हातेमालो गरेर यसलाई सफल पार्नेमा तपाईँहरूले पनि आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नुहुनेछ। आज त यो कुरा विश्वासयोग्य छैन। जतिखेर हामीले जनयुद्धको सुरु गर्दा विश्वासयोग्य थिएन, तर हामी यसलाई केही छोटो समयमा, केही वर्षभित्रै यो प्रतिबद्धता हामी पूरा गर्नेछौँ र रुकुमेली जनताले आह्वान गर्नेछौँ। राष्ट्र निर्माणको नयाँ अभियान, समाजवादको नयाँ अभियान यहाँ आएर सिक्नका लागि, यहाँबाट यसलाई विस्तार गर्नका लागि मैले यसलाई नयाँ समाज निर्माणको एउटा नर्सरीको रूपमा भन्ने गरेको एउटा नर्सरी हामी यहाँ बनाउँदैछौँ। यो नर्सरीलाई हामी एउटा सबैतिर न्यायपूर्ण समाज निर्माण गर्नको लागि यसमा उम्रिएका हामीले बिरुवाहरूलाई हामी सार्नेछौँ। यो प्रतिबद्धता पनि म गर्न चाहन्छु। यति भनेर यो आधार भूमिबाट, यो कामी बुढाको विद्रोहको भूमिबाट उहाँले उठाएको रातो झण्डा हामीले यहाँ फहराएका छौँ। यो रातो झण्डालाई हामी झुक्न दिने छैनौँ र यो समाजलाई रूपान्तरण गरेर कामी बुढाको सपना, हाम्रा संस्थापकहरूको सपनालाई, हाम्रा शहीदहरूको सपना, म एउटा प्रसङ्ग भनौँ। हाम्रो कमान्डर विजय घले होनहार एउटा कमान्डर हुनुहुन्थ्यो, उहाँको एउटा मोर्चामा शहादत भयो। हाम्रा नेताहरू यज्ञेश्वर शर्मा, उनीहरू एउटा युवा नेता हुनुहुन्थ्यो, उहाँको पश्चिम नेपालमा शहादत भयो। हाम्रो विश्वेश्वर पोखरेल एउटा वृद्ध भएर पनि उहाँ जनयुद्धमा सहभागी हुनुहुन्थ्यो, उहाँको शहादत भयो। धनमाया उहाँको एउटा क्रान्तिकारी महिला हुनुहुन्थ्यो, उहाँको शहादत भयो। लगायत तमाम हाम्रो कर्णबहादुर अत्यन्त जुझारू एउटा योद्धाहरू हुनुहुन्थ्यो, लगायतका करिब 600 योद्धाहरूको शहादत भएको छ, बलिदान भएको छ। सूर्य पुन लगायतका कमान्डरहरू के अरे शहादत भएको छ। अहिले सबैको नाम लिन साध्य छैन। हामीले शहीद हलमा उहाँहरूका तस्बिरहरूलाई अङ्कित गरेका छौँ र उहाँहरूलाई साँची राखेर त्यसको प्रतिमा स्वरूप प्रतीकको रूपमा हामीले यहाँ यो शालिगहरू बनाएका छौँ। क्रमशः हामी उहाँहरूका सबैका शालिगहरू पनि यहाँ बनाउनेछौँ, क्रमशः हामी बनाउँदै जानेछौँ।